नमस्कार, आज कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
अब यहाँ क्रिस्टल ब्याङ्क्वेटको प्रबन्धक निर्देशक होइन त, यो कस्तो छ यो व्यवसाय, यो क्रिस्टलको अलिकति बताइदिनुहोस् न हामीलाई यो बारे।
व्यावसायिक हिसाबले कुरा गर्दा, समग्रमा व्यावसायिक कुरा गर्दाखेरि पक्कै पनि यो हस्पिटालिटी लाइनको हो।
हजुर
यसमा व्यावसायिक स्कोप पनि छ,
हजुर,
नाफा घाटा त आफूमा पनि डिपेन्ड हुने कुरा हो। जस व्यवसाय राम्रो छ।
राम्रो छ भन्नु पऱ्यो होइन त। जस्तो यहाँ जस्तो युवा होइन, अब त्यसमा पनि अब हाम्रो राई समुदायको एउटा युवा हुनुहुन्छ। यो देशमा के छ भने राईहरू प्रायः कि लाउरे जान्छ कि विदेश जान्छ, स्वदेशमै रोजगार व्यवसाय गरेको कमै पाइन्छ। यहाँलाई चाहिँ यो क्षेत्रमा चाहिँ हात हाल्ने प्रेरणा कसरी मिल्यो?
समग्र हाम्रो समुदायको मान्छेहरूले भन्नु बित्तिकै तपाईँले भने जस्तै लाउरे जाने, भएन भने विदेश जाने, होइन, त्यो नै हो।
हजुर हजुर
अब त्यही कुरालाई चाहिँ चिर्नको लागि भए पनि के गर्न सकिन्छ भन्ने हिसाबले हो। र पहिलेदेखि नै मलाई जागिर खानेर बाहिर जाने कुरोमा चाहिँ अवसर पाउँदा पनि मैले त्यो कुरालाई त्यागेर मैले व्यवसाय गरेँ।
हजुर,
व्यवसाय चाहिँ एउटा एडिक्सनको रूपमा, एउटा नसाको रूपमा, जसरी एउटा चाहिँ ड्रगिस्टले ड्रग्सको लत बस्छ होइन, अल्कोहलिकलाई जसरी रक्सीको चाहिँ लत बस्छ, त्यसरी नै मेरो पनि व्यवसायमा चाहिँ नसामा चाहिँ एउटा लतको रूपमा भएर चाहिँ मैले यो कुरालाई बिचमा अप्स एन्ड डाउन भए पनि मैले छोड्न सकिनँ।
छ नि पारिवारिक स्रोतबाट चाहिँ यहाँलाई त्यस्तो होइन तिमीले विदेशी जानुपर्छ, यो बन्नुपर्छ भन्ने दबाब आयो क्या?
कस्तो भयो, मेरो फ्यामिली ब्याकग्राउन्ड जे थियो थोरै अलिकति बुवा पनि अलिकति टिचर नै हुनुभएको कारणले गर्दा यही पेसामा यसरी नै हुनुपर्छ भन्ने चाहिँ कहिले पनि पेसा आएन। र अहिले बिचमा व्यवसाय गर्दाखेरि फ्लक्चुएसनहरू आउँछ, त्यस्तो फ्लक्चुएसन आउँदा पनि मलाई परिवारबाट, श्रीमतीबाट, बुवा आमाबाट, फ्यामिलीबाट, दाजुभाइ दिदीबाट कोहीबाट पनि मलाई त्यस्तो खालको अब्जेक्सन चाहिँ आएको छैन, उल्टै सहयोग भएको छ।
जे होस् अरूभन्दा पृथक स्वदेशमै व्यवसाय गर्छु भन्ने सोच यहाँलाई पहिलेदेखि थियो र पनि यो कुरा ब्याङ्क्वेटमा चाहिँ फेरि कसरी चाहिँ ब्याङ्क्वेटै गर्छु?
त्यो चाहिँ हो। ब्याङ्केटको चाहिँ एउटा यसमा आउनुलाई चाहिँ मेरो पार्टनर अधिराज दाहाल सरको चाहिँ ठुलो भूमिका छ, जो उहाँ मसँग पनि हुनुहुन्छ होइन।
हजुर
उहाँको सल्लाहले, उहाँको सुझावले र उहाँले एक किसिमको अवसर नै म लिन्छु। त्यो अवसर चाहिँ उहाँले मलाई सूचनाको रूपमा दिनुभएको थियो, गरौँ भन्ने हिसाबले, अनि किन नगर्ने त, गरौँ, नेपालमा केही गरौँ भन्ने खालको सोच भएकोले गर्दाखेरि त्यो कुरा आउँदाखेरि मैले सहर्ष स्वीकारेँ अनि हामी अहिलेसम्म छौँ।
छ नि यो ब्याङ्क्वेटमा चाहिँ कस्तो समस्याहरू चाहिँ कस्तो पर्छ?
समस्याको कुरा गर्दाखेरि चाहिँ अब इन्टरनल र एक्सटर्नल रूपमा दुई तरिकाले समस्याको रूपमा हेर्नुपर्ने हुन्छ। अब इन्टरनल कुराहरूमा चाहिँ कस्तो छ भनेदेखि हामीमा दक्ष जनशक्तिको अभाव एउटा, त्यो दक्ष जनशक्ति भएकोलाई पनि हामीले अफोर्ड गर्न नसक्ने अवस्था। त्यसमा के कुरा छ भने अर्थसँग जोडिएको कुरा छ। अर्थसँग कसरी जोडिन्छ भने हामीले समग्रमा मान्छेले एउटा सेवा लिन आइसकेपछि, सेवामुखी संस्थामा कम्पनीमा आइसकेपछि सेवा लिनको लागि उसले निश्चित हामीले रकम लिन्छौँ। त्यो रकम यस्तो बजारमा छ कि तपाईँको हामीले राम्रो क्वालिटी दिनको लागि, दक्ष जनशक्ति दिनको लागि अलिकति महँगो पर्न आउँछ। महँगो गर्दा कम्पिटिसन यस्तो छ, अस्वस्थ प्रतिस्पर्धा बजारमा भएकोले गर्दाखेरि कतिपय कन्डिसनमा हामीले दक्ष जनशक्ति पनि दिन सकिरहेको हुँदैनौँ, त्यो एउटा समस्या छ। अनि अहिले गभर्मेन्ट, अर्को कुरा गभर्मेन्टबाट भइरहेको कुराहरूमा चाहिँ कस्तो छ भने नीतिगत हिसाबमा सरकारले जुन किसिमको हामीलाई कृषिजन्य उत्पादनमा हामी निर्भर भएको कम्पनी अथवा त्यो क्षेत्र, जसले चाहिँ सरकारले चाहिँ कृषिजन्य उत्पादनमा चाहिँ शून्य करको नियम लागू गरेको छ।
हजुर
यसमा हामी चाहिँ फेरि हामीलाई चाहिँ के गरेको छ, त्यही कृषिजन्य उत्पादनलाई नै हामीले उपभोग चाहिँ गर्ने, तर फेरि हामीलाई चाहिँ फेरि सरकारले कम्पलसरी जबरजस्ती ज्यादातीपूर्ण तरिकाले चाहिँ कम्पलसरी भ्याटमै दर्ता हुनुपर्छ भन्ने खालको चाहिँ नियम छ।
हजुर
अब तपाईँ आफै भन्नुहोस्, हामी भ्याटमा 13% पे गर्ने अनि हामीले किन्ने चिज चाहिँ फेरि भ्याटमा छैन भनिसकेपछि त्यहाँ समस्या छ।
हजुर
र अर्को कुरो चाहिँ अहिले ट्राफिक नियमको कारणले गर्दाखेरि बिहान र बेलुका पिक our भनिन्छ, जसमा चाहिँ अफिस लाग्ने र छुट्ने समयको पिरियडको बेलामा चाहिँ हाम्रो लोडेड सामानहरू सहज रूपमा अथवा निर्बाध रूपमा चाहिँ हामीले चाहिँ आवतजावत गर्न नपाउने अवस्थाले गर्दाखेरि त्यसमा पनि हामीलाई समस्या छ।
र आन्तरिक कुराहरूमा त छँदै नै छ। अब यसमा हामीसँग मैले अघि भने दक्षताका कुराहरू, मेन पावरको कुराहरू होइन, त्यो छ। भरपुर सम्भावना हुँदाहुँदै पनि कतिपय कुराहरू इन्टरनल र एक्सटर्नल समस्याहरू छ,
भन्नाले सम्भावना चाहिँ राम्रो छ होइन, समस्याहरू चाहिँ यी समस्याहरू रह्यो भन्ने कुरा हो।
सम्भावना छ।
जस्तै यहाँहरूको महासङ्घ पनि होला, सङ्घ पनि होला होइन, यहाँले यो प्रस्ताव चाहिँ महासङ्घ सङ्घमा राखेर त्यहाँबाट चाहिँ फेरि सरकारलाई राखेर विभिन्न कुराहरू हुन्छ नि, यस्तो कुराहरूमा चाहिँ यहाँले चाहिँ कतिको चाहिँ अघि बढिरहनु भएको छ?
संस्था र महासङ्घ हामीसँग सङ्घ संस्था सङ्घ हाम्रो आफ्नै सङ्घ पनि छ। सङ्घमा कस्तो छ भनेदेखि सङ्घ आफैमा पनि अहिलेसम्म त्यति धेरै हामीले सोचेको अनुरूपले काम गर्न सकेका छैनौँ। म पनि अहिले मेजर 7मा छु सङ्घमा, ललितपुर सङ्घमा होइन, त्यसमा छौँ। तर पनि हामीले कतिपय कुराहरू कस्तो हुँदो रहेछ भनेदेखि राज्य र संस्था एकअर्काका परिपूरक त कतिपय कन्डिसनमा हुन्छ, तर पनि हामीले कतिपय कुराहरू सरकारलाई कन्भिन्स गराउन नसक्ने अवस्था र सरकारले पनि तत्काल इम्प्लिमेन्ट गर्न नसक्ने अवस्थाको बिचमा छौँ। र अहिले हामी त्यो कुरालाई संस्थागत हिसाबमा कुरा अगाडि बढाउन नसकेको या इम्प्लिमेन्ट गर्न नसकेको कारणले हामीलाई के भयो भनेदेखि महासङ्घ पनि जरुरी छ, त्योभन्दा स्ट्रङ होइन।
हजुर,
त्यसले गर्दाखेरि अहिले हामीलाई महासङ्घ पनि छ। महासङ्घको यही 30 गते, यही महिनाको 30 गते चाहिँ पहिलो साधारण सभा पनि हुँदैछ। त्यहाँ निश्चित रूपमा हामीले लगिरहेका छौँ समस्याहरू। राज्यबाट हामीलाई जुन किसिमको सेवा सुविधा हुनुपर्छ, हामीले वार्षिक रूपमा कर बुझाइरहेको हुन्छौँ, त्यो बापत हामीले के पाइरहेछौँ त होइन? अहिले त लगभग हामी शून्य छौँ। त्यसले गर्दाखेरि हामीले त्यो कुराहरूलाई अगाडि बढाइरहेका छौँ। हाम्रो समस्याहरू त्यत्तिकै बसेको छैन, हाम्रो समस्याहरू अगाडि बढिरहेको छ, राज्य समक्ष अथवा सम्बन्धित निकायमा राख्ने काम भइरहेछ। तर यो कुरो खुसीको कुरा चाहिँ केही छैन भने चाहिँ हामीले अहिले इम्प्लिमेन्ट गर्न सकेका छैन, उसले सरकारले पनि हाम्रो सुनवाई गर्न सकेका छैन र हामी पनि यही गऱ्यौँ, हामीले यो सङ्घ संस्था अर्थात् हाम्रो महासङ्घले यही गरिरहेछ भन्ने खालको उपलब्धिमूलक चाहिँ अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। खास
जो समस्याको हलको लागि प्रयास भइरहेछ भन्ने।
प्रयासरत छौँ।
ललितपुरको भनौँ न मानभवनमा अवस्थित यहाँहरूको यो क्रिस्टल ब्याङ्क्वेट जुन छ, ललितपुरकै पपुलर एउटा ब्याङ्क्वेटमा पर्छ होइन, यो ब्याङ्क्वेटको विशेषताबारे बताइदिनुहोस् हामीलाई।
अब विशेषता चाहिँ यस्तो छ हामीसँग, हुन त यो इन्टरभ्यूमा फेरि एउटा चाहिँ एडभर्टाइज जस्तो पनि होला होइन। हाम्रो के छ भनेदेखि हामी क्षेत्रगत हिसाबले गर्दा भने, स्पेसको हिसाबले गर्ने भने हामी 4.5 रोपनीमा छौँ होइन, प्राइम लोकेसनमै छौँ।
हजुर
एउटा चाहिँ ओपन स्पेस छ जहाँ चाहिँ गार्डनहरू छ होइन, सामान्यतया अरू ब्याङ्केटहरूमा भेट्न सकिन्न। र अर्को कुरो चाहिँ त्यहाँको सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ भनेदेखि मान्छेहरूले पार्टी भन्नु बित्तिकै चाहिँ खानेकुरा सोध्छ।
हजुर,
खानेकुरो नै मिठो हुनुपऱ्यो, राम्रो हुनुपऱ्यो, त्यसैमा हाम्रो फोकस हो। हाम्रो विशेषता भनेको चाहिँ पिसफुल छ एरिया होइन, अनि चाहिँ हाम्रो 15 वर्षदेखि यही क्षेत्रमा लागिराख्नु भएको हाम्रो सेफ, लामो अनुभव सहितको सेफ हुनुहुन्छ त्यो हो। र अर्को कुरो चाहिँ हाम्रो विशेष गरेर हामीले पनि धेरै ठाउँमा जान्छौँ, स्टार होटलमा र अन्य अन्य ब्याङ्केटहरूमा पनि जान्छौँ, तर पोर्क आइटम या वाइल्ड बोर होइन, बँदेलको आइटमको जुन क्रिस्टलले दिने विशेषता छ त्यो चाहिँ अरू हामीले पनि एज अ गेस्टको रूपमा जाँदाखेरि त्यो क्वालिटी, त्यो टेस्ट चाहिँ कहीँ पनि पाएनौँ जुन हाम्रोमा छ। विशेषता त्यही छ।
भन्नाले जुन त्यो आइटम छ त्यो अरूमा काहीँ नपाइने आइटम यहाँहरूकोमा छ।
आइटम पाइन्छ तर त्यो टेस्ट, रियल टेस्टमा चाहिँ छ। त्यो कारण चाहिँ के होला भनेर हामीले पनि रिसर्च टाइपकै गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ के रहेछ भनेदेखि अलमोस्ट ब्याङ्केटहरूमा चाहिँ इन्डियन सेफहरू होइन, इन्डियन सेफहरूको इन्डियन तरिकाले पोर्कहरू बँदेलहरू बनाउँछ जुन बिल्कुल गलत छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पूर्वेली होइन, अर्थात् हाम्रो चाहिँ लाहुरेहरूले जसरी खान्छौँ हामी पहिल्यैदेखि जसरी खान्छौँ त्यही टेस्टमा चाहिँ हामी बनाउन सक्ने भएकोले गर्दाखेरि चाहिँ अरू आइटममा बेस्ट के अरे गुड भए पनि हामीले पोर्क या बँदेलमा चाहिँ हामी सबैभन्दा बेस्ट नै छौँ होला भन्ने लाग्छ हामीलाई।
कस्टली चाहिँ कस्तो छ त्यहाँको यहाँहरूको चार्ज?
कस्टली यस्तो छ, मार्केट यति धेरै ओपन छ, मैले तपाईँलाई कुनै पनि गेस्टलाई मैले 20 रुपियाँ 50 रुपियाँ महँगो भन्यो भने त्यो गेस्ट तपाईँ मान्नुहोस् फर्केर आउँदैन होइन। बिजनेस भनेको वान टाइमलाई होइन है, सधैँको लागि हो, सबैको लागि र सधैँको लागि हो। त्यसले गर्दाखेरि हामीले चाहिँ क्वालिटी, क्वान्टिटी, सर्भिस, टेस्ट र रेट यी कुराहरूलाई चाहिँ समन्वय गरेर बजारको अवस्थालाई मध्यनजर गरेर र नेपालीको पर क्यापिटल इन्कम र भ्यालीमा कति बस्नुहुन्छ र यहाँको चाहिँ पर क्यापिटल इन्कम कति छ के छ भन्ने आधार मानेरै हामी रेट खुला गर्छौँ। त्यसले गर्दा सबैले अफोर्ड गर्न मिल्ने होइन, सबैले पार्टी गर्न सक्नुहुने तरिकाकै छ रेट, त्यस्तो मगाउँछौँ।
व्यावसायिक नै हो ब्याङ्क्वेट भन्नु खोल्नु भन्ने कुरा त हो होइन, तर व्यावसायिकताको नाममा त्यसमा पनि लुटपाटको कुरा पनि आउँछ, कतिपय पत्र पत्रिकामा आइरहेको छ नि त। त्यस्ता ब्याङ्क्वेटहरू सञ्चालकलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ यहाँले?
फेरि यस्तो छ, मैले अघि नै भने बिजनेस वान टाइमलाई होइन होइन। बिजनेस जसले व्यवसायलाई बुझेर आउनुहुन्छ त्यो मान्छेले व्यवसायमा कहिल्यै पनि गलत कहिले पनि मान्नुहुन्न र गर्नुहुन्न होइन। जसले बजारमा टिकिरहनु छ, जसले बजारमा गरिरहनु पर्छ, भोलि पनि म यही मार्केटमा रहन्छु भन्ने हिसाबले कसैले पनि गलत गर्दैन। त्यो गर्छ भने त्यो व्यवसायी होइन भन्छु म होइन, सरासर लुटपाट हो। त्यो कुरोमा चाहिँ उहाँहरूले जसले गर्नुहुन्छ उहाँहरूलाई नगर्नुहोस् भन्छु। अब मैले भन्न सक्ने र गर्न सक्ने भनेको त्यही नै हो होइन। अब कस्तो हुन्छ नि, हाम्रो क्षेत्र भनेको फुड इन्डस्ट्री भनेको चाहिँ यति ठुलो मार्केट हो, तपाईँको वर्ल्डकै हिसाबमा गर्नुहुन्छ भने पनि फुड इन्डस्ट्री अपरिहार्य र सबैभन्दा विशाल इन्डस्ट्री हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा क्वालिटीको कुरा आउँछ, क्वान्टिटी आउँछ, टेस्ट होइन, हर कुरो रेटको कुरा आउँछ। त्यसले गर्दाखेरि
व्यवहारको पनि कुरा आउँछ होइन त?
सरी
जस्तो अब यो खराब त्यहाँ वातावरण सिर्जना गर्ने ब्याङ्क्वेटहरूलाई चाहिँ यहाँहरूले के छ त्यस्ता सङ्घले के गर्छ त्यस्ता?
यस्तो छ, सङ्घले पक्कै पनि केही न केही त कदम चाल्छ त्यस्तो रिपोर्ट आएमा या त्यस्तो भएमा। किनभने हामी अहिले लगभग मसँग ठ्याक्कै डाटा नभए पनि मोर देन 98% ब्याङ्क्वेट र क्याटरिङहरू चाहिँ सङ्घमा आबद्ध हुनुहुन्छ र केही ब्याङ्क्वेटहरू मात्रै सङ्घमा दर्ता हुनुहुन्न। अब सङ्घमा दर्ता हुनुभएकोहरूले केही कुनै पनि तरिकाको समस्या आयो भने त्यसले समाधान गर्ने गर्छ। तर अहिलेसम्म त्यस्तो किसिमको कस्टमर ठगी चाहिँ उजुरी अर्थात् त्यस्तो किसिमको नराम्रो चाहिँ अहिलेसम्म आएको छैन। यो मौखिक रूपमा मात्रै आइरहेको कुरा हो। तपाईँले पनि त्यही मौखिक रूपमै आएको कुरालाई सायद मलाई प्रश्न गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि संस्थागत हिसाबमा केही पनि छैन, त्यो रिपोर्ट आएको छैन। आयो भने त संस्थाले त्यो बारेमा निश्चित कदम चाल्छ, त्यो त तपाईँले शङ्का लिनु पर्दैन।
क्लास पनि यहाँहरूले त्यो सञ्चालकहरूको बिच क्लासहरू हुन्छ नि, सेयरिङ गर्ने कुराहरू त्यो गर्नुहुन्छ कि हुन्न त्यसपछि?
क्लास भन्नाले चाहिँ अब कस्तो किसिमको क्लासको?
बिहेभ गर्ने होइन, हामीले क्लाइन्टलाई यसो गर्ने उसो गर्ने त्यो विषयमा चाहिँ सङ्घ
ए होइन, त्यस्तो स्पेसल क्लास चाहिँ यस्तो छ, त्यो चाहिँ यस्तो हुँदो रहेछ, सङ्घले गर्ने भन्दा पनि इन्डिभिजुअल रूपमा ब्याङ्क्वेटले अथवा व्यवसायीले नै गर्ने कुरा हो। त्यो चाहिँ आफ्नो जनशक्ति कस्तो छ, कसरी जनशक्ति उत्पादन गर्ने, राम्रो जनशक्तिलाई कसरी होल्ड गर्ने र आएको कस्टमरहरूलाई कस्टमर केयर, कस्टमर सर्भिस कसरी गर्ने भन्ने विषयमा चाहिँ व्यवसायीले गर्नुपर्ने कुरा हो। संस्थागत हिसाबले पनि कोही मान्छे म यो फिल्डमा आउँछु, मलाई के गर्दा राम्रो हुन्छ, इन्भेस्ट वाइज या तपाईँको चाहिँ कोही कामदारकै हिसाबले आउनुहुन्छ भने पनि हाम्रो संस्थाले गर्छ र त्यो संस्थाले पनि भनिराखेकै कुरा छ। आउनुभयो भने, कोही त्यस्तो इच्छुक आउनुभयो भने सहयोग गर्छ, त्यो अभियसली गर्छ।
क्रिस्टलले आफ्नो सदस्यहरूलाई त गर्छ।
हाम्रो हुन्छ, हाम्रो चाहिँ संस्थागत हिसाबले आफ्नो व्यवसाय प्रमोटको लागि या हाम्रो दक्ष जनशक्ति उत्पादनको लागि हामीले बेला बेलामा स्पिच गर्ने, स्टाफ प्रोग्राम गर्ने, मोटिभेसन स्पिच दिने होइन, यस्तो कुराहरू नियमित रूपमै हुन्छ।
यो ब्याङ्क्वेट जुन व्यवसाय छ नि यसको भविष्य कस्तो होला जस्तो लाग्छ यहाँलाई?
भविष्य त यस्तो छ, तपाईँको कुनै पनि व्यवसायको भविष्य अन्धकार भन्ने छैन होइन, तर अब तपाईँले राइट ठाउँमा राइट इन्भेस्ट होइन गर्नु पर्यो र राइट चाहिँ दक्ष म्यान पावरलाई चाहिँ, स्किलफुल म्यान पावरलाई चाहिँ तपाईँले राख्नु पर्यो। तपाईँको गलत ठाउँमा गलत तरिकाले इन्भेस्ट गर्नुभयो या धेरै गर्नुभयो या कम गर्नुभयो भने त तपाईँलाई घाटा हुन्छ। तर यसको भविष्य, फुड इन्डस्ट्रीको भविष्य जहिलेसम्म पृथ्वी रहन्छ तहिलेसम्म छ, यसमा शङ्कै गर्नुपर्ने, यसको भविष्य उज्जवल छ।
अब कोही अब नयाँले चाहिँ म पनि यस क्षेत्रमा चाहिँ हात हाल्छु भन्छ भने त्यसलाई के भन्नुहुन्छ यहाँले?
एकदम welcome छ। नयाँ व्यवसायी साथीहरू कोही आउन इच्छुक हुनुहुन्छ या आउने सबै चिज पुगेर पनि सही चाहिँ एउटा गाइडको उहाँ अथवा इन्फर्मेसनको जरुरी छ भने हाम्रो संस्था छ होइन, सङ्घ छ, महासङ्घ पनि छ अहिले, र व्यक्तिगत रूपमा पनि तपाईँलाई खुला छ, हामीले सरसल्लाह या इन्फर्मेसन दिने छ। अब बजेटको हिसाबले चाहिँ अब तपाईँको लोकेसन वाइज बजेटको कुरा आउँछ, त्यसमा म्यानेजरियल कुराहरू हुन्छ है, त्यो कुरालाई बढी ध्यान दिएर विचार गरेर आउनुहोस्। यो व्यवसायमा पक्कै पनि घाटा खानुपर्ने अवस्था छैन।
यो व्यवसायमा ध्यानाकर्षणको लागि होइन, अब त्यस्तो सङ्घ अथवा महासङ्घले क्लासहरू गर्छ कि गर्दैन?
अहिले महासङ्घ त भर्खरै भयो, अहिले त बेबी महासङ्घ हो, अब भर्खर 1 इयर मात्रै हुँदैछ। यसले धेरै कुराहरू अब नीति नियमका कुराहरू होइन, कार्यक्षेत्रको हिसाबहरू कामहरू अहिले यसले भर्खर तय गर्दैछ।
हजुर,
महासङ्घको त अहिले अझै पनि एक कार्यकालसम्मको लागि मैले त्यति एक्सपेक्ट गरेको छैन कि यही गर्नुपर्छ, यही गर्छ उपलब्धिमूलक भन्ने चाहिँ मैले त्यति धेरै चाहिँ सोचेको छैन। सुरुवाती फेज हो। अब सङ्घहरूले चाहिँ गर्नुपर्ने हो, तर मौखिक रूपमा मात्रै क्लास गर्नुपर्छ, कोही इच्छुक छ भने आयो भने हामी सहयोग गर्छौँ भनेको छ, त्यो बाहेक भएको छैन। त्यो पनि अब चाँडै नै हामी गर्छौँ, किनभनेदेखि यो हाम्रो फुड इन्डस्ट्री अब करोडौँ वार्षिक रूपमा अरबौँ रुपियाँको ट्रान्जेक्सन गरिरहेको छ होइन, यो सानो होइन नेपालको अर्थतन्त्रमा। त्यसले गर्दाखेरि निश्चित रूपमा हामीले गर्छौँ र गर्नु पनि पर्छ।
क्रिस्टलले चाहिँ गरिरहेको छ।
क्रिस्टलले गरिरहेको छ। यो चाहिँ हाम्रो मोटिभेसन स्पिच चाहिँ स्टाफ प्रोग्रामहरू भइरहन्छ, यो त हाम्रो रेगुलर रुटिनभित्रै पर्छ।
अलिकति कुरा अब मोडौँ, भोलि बजेट घोषणा हुँदैछ होइन त लगभग। अब यसपालि चाहिँ कस्तो बजेट चाहिँ ल्याउँदा चाहिँ उचित होला जस्तो लाग्छ, यहाँको सुझाव चाहिँ भनौँ न सरकारलाई?
अब बजेटको हिसाब हामी व्यवसायीले भन्ने त उत्पादनमूलक चिजमा चाहिँ बढी फोकस हुनुपर्छ सरकार भन्ने हो। अहिलेको अर्थमन्त्री पनि धेरै नै दक्ष, मेरो पर्सनली लिन्छु म उहाँलाई होइन।
हजुर,
त्यसले गर्दाखेरि आजसम्म आएको बजेटहरूमा बेस्ट आउँछ र आउनुपर्छ भन्ने हो। यसमा पनि कस्तो छ भनेदेखि उत्पादनमूलक र उमा छ। अब यसमा के छ भनेदेखि प्रोडक्टिभ सेक्टरमै बढी आउनुपर्छ भन्ने हो मेरो चाहिँ होइन। अब र कृषि, पर्यटन होइन, उद्योग, कल कारखानाहरूबाट हुनुपर्छ, जसले चाहिँ तपाईँको प्रोडक्सन पनि हुन्छ, चाहिँ रोजगारीको सिर्जना पनि हुन्छ। र यहाँ जति पनि हाम्रो दक्ष जनशक्तिहरू हुनुहुन्छ, नर्सरीदेखि लिएर चाहिँ होइन सानो क्लासदेखि अहिलेसम्म चाहिँ मास्टरसम्म पढाउने, अनि त्यो उत्पादन भएको दक्ष जनशक्ति चाहिँ विदेश जाने चलन छ। त्यसलाई रोक्नको लागि चाहिँ केही पहल भएर उत्पादनमूलक क्षेत्रमा चाहिँ बजेट आउनुपर्छ र बढी। अहिले फेरि कस्तो छ भने नेपालको अहिले जुन संरचना जसरी पावर डिसेन्ट्रलाइज भएको छ त्यो कुरोलाई पनि मध्यनजर गरेर बजेट आउला। म होपफुल जस म आशावादी के छु भनेदेखि हामीले सोचे जस्तै एउटा सबै एउटा नागरिक, नेपाली नागरिकले जे जे सोच्नु भएको छ बजेटको बारेमा त्यस्तै आउँछ। सबै सेक्टरलाई शिक्षा, स्वास्थ्य होइन चाहिँ देखि लिएर कृषि, पर्यटन, उद्योग यी सबै कुराहरूलाई समेटेर आउनुपर्छ र आउँछ भन्ने मैले अपेक्षा राख्छु।
जो यसपालि सकारात्मक आशा गरौँ।
एकदमै म बढी नै सकारात्मक छु, किनभनेदेखि अहिलेको योभन्दा अगाडिको सरकार र अहिलेको सरकार अथवा विगतको सरकारहरूभन्दा यो पृथक पनि छ। अहिले स्पष्ट बहुमतको सरकार पनि छ, त्यसले गर्दा जे बजेट आउँछ त्यो इम्प्लिमेन्ट पनि हुन्छ भन्ने लागेको छ।
अन्त्यमा अब मैले सोध्न बिर्सिएको कुरा र यहाँ लागेको कुरा के छन् भनिदिनुहोस् न।
यो यति समयमा सबै चिजहरू समेटियो नै होला भन्ने लाग्छ। त्यही पनि अब तपाईँहरूलाई विशेष गरेर धन्यवाद। हाम्रो चाहिँ म एउटा युवा उद्यमी व्यवसायी भएकोले गर्दाखेरि हामी जस्तो दक्ष जनशक्तिहरू या इच्छा शक्ति प्रबल भएका जनशक्तिहरूलाई चाहिँ सरकारले पनि र सम्बन्धित निकायले र हामी आफै स्वयं पनि जागरुक भएर चाहिँ नेपालमै केही गरौँ र गर्नुपर्छ भन्ने म म्यासेज दिन चाहन्छु। सबै मेरा जति पनि हेरिराख्नु भएको छ, आजको कुरा डटकमलाई हेरिराख्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई म यही नै भन्न चाहन्छु।
अमूल्य समय र अमूल्य कुराको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।